ल, हाम्रो यात्रा चाहिँ सुरु भयो।
सबै हिँड्नु त केमा आउने हो त?
ए, छोराले पुऱ्याइदिने अरे। भनिसक्नु भयो क्या। Our journey started. Vehicle चाहिँ काँचो हो, ठोकेर हिँड्नु होला फेरि।
लाइटर।
लाइटर खै?
मैले ल्याइसकेँ क्या।
ल, यात्राको साधन चाहिँ आइसकेको छ।
सरले फेरि फोन भयो भने चिन्ता
ल गाइज, ह्याप्पी फेस देखाउनुहोस् त यतातिर सबैजनाले।
यस्तो ह्याप्पी हुन्छ।
आशा। हेलो हेलो, नमस्ते, welcome back to my YouTube channel. Nitu Khalki YouTube च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ गाइज नयाँ भिडियो र नयाँ मान्छेहरूको साथमा आइसकेको छु म। नयाँ मान्छेहरू भन्नाले मेरो युट्युब भ्लगमा चाहिँ नयाँ मान्छेहरू र हाम्रो स्कुलको, हाम्रो विद्यालयको प्यारी प्यारी म्यामहरूसँग आज चाहिँ हामी कम्बिनेसनमा रमाइलो गर्न जाँदैछौँ आफ्टर फिनिसिङ our duty. आज चाहिँ इक्जामको लास्ट दिन भएको हुनाले हामी आफ्नो ड्युटी सकेर हाम्रो डेस्टिनेसनतर्फ लाग्दैछौँ। सर्ट एन्ड स्विट रमाइलो गर्नको लागि हाम्रो डेस्टिनेसन रहेको छ साँगुरे खोला, which is popular होइन, local tourism area of our के भन्छ भिलेज। सो हामी चाहिँ यहाँनिर आशाको बुढाजीले आया हामीलाई अटोमा छोड्न जाँदै हुनुहुन्छ। यहाँनिर हुनुहुन्छ हाम्रो प्यारी सलिना म्याम, अनि यहाँनिर हुनुहुन्छ हाम्रो प्यारी दिल्ली म्याम, अनि सबै प्यारी प्यारी रेस्पेक्टेड भगवती म्याम हुनुहुन्छ यहाँनिर। यहाँनिर गङ्गा म्याम। अटोले चाहिँ अलिकति डिस्टर्ब गरे। पार्वती दिदी प्लिज यता हेर्नुहोस्। ल, हाम्रो प्यारी पार्वती म्याम। हामी यति यहाँनिर चाहिँ यतिजना छौँ। अनि बाइकमा चाहिँ के अरे इन्द्रा म्याम आउँदै हुनुहुन्छ गाइस। अलि डिस्टर्ब भयो, अलि कन्टिन्यू मेरो भिडियो आउने लास्टसम्म हेर्ने र साथ दिनु होला भन्ने पूर्ण आशा राख्दछु। Keep watching to the end. यहाँनिर हाम्रो यात्रा रोकिएको थियो किनभने यो डेक्ची लिनको लागि हाम्रो आशाले आफ्नो बजै घरबाट लिएर आइसकेकी छिन्। म्यानेजमेन्ट भइरहेछ हाम्रो। पकाएर खाने भाँडो पनि आयो गाइज। ल, हाम्रो इन्द्रा म्याम चाहिँ पहिल्यै पुगिसक्नु भएको छ।
देखिन्छ भनेको त
अब देखेर के चकचक गरे थाहा पाएर डुबु। ल, हामी चाहिँ झरिसकेको छौँ, ओर्लिसकेको छौँ। यहाँनिर हाम्रो म्याम पनि आइसक्नु भएको छ, पहिल्यै छोराको बाइकमा टक्क लाएर छोड्न पठाइसक्नुभयो। ल, हामी पुग्ने स्पट पनि धेरै टाढा छैन गाइस, 5 मिनटमा आइसकेको छौँ हामी अटोको सहायताले। हामी पुग्ने चाहिँ खासमा यहाँनिर हो, देख्न सक्नुहुन्छ तपाईँहरूले पुल, ठ्याक्क यो साँगुरेको पुलको अझै माथिल्लो साइडमा जाने भन्ने हाम्रो प्लान। ल, सबैजनाले यता हेरेर हाई गरिदिनुहोस्। म्याम, have a look. ल, हामीसँग हुनुहुन्छ यहाँ सानो मान्छे पनि, हाम्रो आशाको बिटिया। म छु यहाँ। ल, आशाको अटो पनि जाँदै हुनुहुन्छ। ल, हाम्रो अब पैदल यात्रा सुरु हुन्छ यहाँबाट। ल, यहाँ चाहिँ आशाले के को आयो सामान समातेको आशा तिमीले? चटपटे। ल, हाम्रो खानाको आइटम के के हुन्छ, कसरी खान्छौँ, के खान्छौँ, ल लास्टसम्म हेर्दै राख्नुहोस् है। ल ल, प्योर लाउरे स्टाइलमा हिँड्नुभयो हाम्रो भगवती म्याम चाहिँ। ल है त, ल उहाँहरूको लागि फर्स्ट भिजिट हो यो, हो कि नै सलिना म्याम? तपाईँको र भगवती म्यामको लागि फर्स्ट भिजिट हो नि यो ठाउँ। त्यही भएर स्पेसल लागिरह होला, त्यही भएर हामीले पनि स्पेसल मानिरहेको छौँ तपाईँहरूलाई गाइडरको रूपमा घुमाउनु पाउँदाखेरि। टुरिस्ट तपाईँहरू, हामी गाइडर। ल, यहाँनिर हेर्न सक्नुहुन्छ।
घाम पनि एकदम न्यानो घाम लागिरहेको छ। एकदम राम्रो ब्युटिफुल सिनेरियो देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो पैदल यात्रा जारी छ। पुलको उपल्लो साइडसम्म नपुग्दासम्म सफा आकाशको मुनि खोला, खोलाको साइड साइडमा हरिया वन, हाम्रो धन। यहाँनिर हामी जम्मा जम्मी गरेर आज चाहिँ 8 जना आएका छौँ। टोटल गरेर हामी महिला स्टाफहरू चाहिँ 9 जना हो। एकजना म्याम चाहिँ बिरामी परेको हुनाले आउन सक्नु भएन। हामीले चाहिँ उहाँलाई यही भिडियो मार्फत धेरै सम्झिरहेको छौँ। Miss you Dipa ma'am. Video हेरिराख्नु भएको छ भने अब अर्कोचोटि फेरि हामी सबै मिसेर रमाइलो गर्नेछौँ भन्ने आशा राख्दछु। त्यतिखेर चाहिँ सन्चो हुनुपर्छ ल डियर दिपा म्याम। ल अलि छिटो हिँडमै टोल्यो।
आफूलाई देखाएपछि त कारबाही गर्ने।
अरे मम्मी मलाई हाँसो नलाउनु है। कस्तो कस्तो तरिकाले हिँडाले कि उतैबाट हिँड्ने होइन र अघि नै हामी घुम्दै यताबाट आइरहौँ।
म चार कसरी बजाउनु,
हजुर
चार कसरी बजाउनु भनेपछि हो र? चार बजाउनु पर्छ न पकाउनु केही छ।
हामी चाहिँ आज गाइज साथीहरू एकदमै रमाइलो गर्न गइरहेको छौँ के। तपाईँहरूले पनि भिडियो हेरेर रमाइलो गरिदिनु होला है। अनि बिचमा हामीले नाचगान होइन टिकटक बनाउने प्लान छ। अनि दुई तिनवटा आइटम भेराइटी खाने पनि छ। सिम्पल तरिकाले आजको दिनलाई रमाइलो बनाउने प्लान स्वरूप आज हामी अगाडि बढ्दैछौँ भन्ने त हजुरहरूलाई पहिले नै थाहा भइसक्यो। अनि रे अघि त जाडो भएको थियो, अहिले फेरि अलिकति घाम देख्ने बित्तिकै गर्मी गर्मी हुन लाग्यो त हिँडेर नि। अब साथीहरूले ज्याकेट स्वेटर कता कता फाल्ने हो, म त ठिकै छु, एउटा मात्रै लगाएर आएको। वाह आशा दुब्लो मान्छे उहाँ माथि टुप्पामा पुगिसकेको रहेछन् क्या। गएर चुला फुक्दै गर्छ नि अहिले तिनी। गएर दाउरा खोज्नु पर्यो होइन। हेर्न त्यहाँ हेर्दाखेरि कति नजिक देखेको थियो, अहिले कति टाढा पुल। कति मिनट लाग्दो रहेछ है। एकदम नजिक पुग्दैछौँ, एकदमै नजिक आइसकेको छ। हिँड्न नसकेर 4जना म्यामहरु पछाडि छोडिनु भएको छ। धेरै हिँड्न सकेर अगाडि पुगिसकेका छन् 3जना म्यामहरु। फेरि म चाहिँ medium. Lovely natural sound, background sound सुन्न सक्नुहुन्छ, चराचुरुङ्गीको आवाज र कता कता कलकल आवाज पनि बगेको सुनिरहेको छ पानी बगेको। अब हामी पानी बगेको ठाउँसम्म पुगेपछि हाम्रो यात्रा चाहिँ स्टप हुन्छ। ल पुलनिर चाहिँ पुगिसकेछौँ हामी। ठ्याक्कै तल देखेको दुईवटा त्यो सिमलको रुखबाट आएको हामी चाहिँ आउँदा आउँदा यहाँनिर पुगियो। अनि यहाँ दिदीले चाहिँ दाउरा कलेक्ट गरेर हिँडिराख्नु भएको छ। अल्पछि खोज्न नपरोस् भनेर टाइमको बचाउ, बाटोमा हिँड्दाखेरि भेटेको दाउरा कलेक्सन भइरहेछ। मैले पनि गरेको छु है एउटा, तपाईँहरू गर्नु भएन? ल साथीहरू, ल टुरिस्ट गरेँ सबभन्दा अगाडि गइराख्नु भएको छ उहाँ चाहिँ। पुलको ठ्याक्क जस्ट भिलो। ए हामी चाहिँ पुग्यौँ पुग्यौँ पुग्यौँ, हुर्रे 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 हुर्रे। ल पानी रसाएको पनि देख्न सक्नुहुन्छ यहाँनिर। कुलुलुलु पानी बग्यो भइदियो त।
यो साँगुरो ठाउँ भएर साँगुरो भयो।
के भयो होला म्याम भन्नु त यता हेरेर,
यो यहाँनिर साँगुरो छ, त्यस कारण यो साँगुरेको पुल भयो।
जस्तो गरेर त्यही भएर अनुमान गर्नु हो। ल बधाई छ तपाईँलाई, त्यही होला जस्तो लाग्छ मलाई पनि।
म्यामले फेरि अहिलेसम्म पुल हेर्नु भएको रहेछ।
कसले? राम्रो हो त। ल यहीँनिर बस्ने अब हामीले निर्णय गऱ्यौँ होइन साथी हो, यहीँनिर बस्छौँ हामी। चुल्हा पनि अलरेडी बनिसकेको रहेछ। शीतल खान मन लाग्यो शीतलमा बस्ने, तातोमा खान मन लाग्यो त्यहाँनिर गएर बस्ने होइन। ल पाइपमा कलकल बगेको आवाज सुनिरहेको छ। ल चुल्हा पनि यहीँ छ रेडिमेड। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, welcome welcome. ल फाइनली हाम्रो स्पटसम्म पनि हामी पुगिसकेको छौँ।
म त त्यो पानी पाइप के खोज्ने त?
यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो प्यारो डियर म्यामहरूले चाहिँ पकाउन लागि फर्स्टमा चाहिँ चुल्हा बाल्न तयारी गर्दै हुनुहुन्छ।
त्यो फिता खोल्ने जामै पानी।
How fast we are.
हावा चल्नु रहेछ नि।
यस्तो काममा त हामी त डिग्री पास नगरे पनि एकदम होइन, जन्मजात के हो अरे, तालिम प्राप्त होइन र। ऊ फर्स्टमा तालिम आफ्नो देखाइसक्नु भएको छ साथीहरूले आफ्नो। ल उहाँहरू चाहिँ पानी लिन गइसक्नु भएको छ। फर्स्टमा चाहिँ हामीले यहाँनिर बोइल गर्छौँ अन्डा। ल अन्डा पाक्दै गर्दा समयसम्म चाहिँ हामी हल्का फोटो टिकटकको लागि रेडी। ल छिटो आउनु साथीहरू, छिटो छिटो छिटो। पोज दिइसक्नुभयो साथीहरूले चाहिँ यहाँनिर।
पर जान्छ, टाढा जान्छ।
ल भिडियो is being on है साथीहरू।
गाइस तपाईँले नि यो बेर्नु सेट हुन्छ, कालो लाग्छ के म्याडम, बेरिहाल्नु के घिनलाग्दो हुन्छ क्या। यस्तो बस्यो जहाँ पनि पायो फेरि फ्रिडम।
ओए तिमीले एक्लो ओभरटेक नगर त भिडियोमा।
के म सारी लाँदैछु है मैले।
म यहाँ ल मेन ल गाइज, डिउ र फेन्टावाली चाहिँ आइसक्यो है।
म सारी वाली हो। सारी लाउँदैछु।
गाइज म चाहिँ करेन्ट कुरमुरे चाउमा हालेको छु है।
सारी वाली। सल्लाह गरेर किन्नुहुन्छ होला कि?
हो क्या?
हामीलाई पनि मिसाउनु है, अब एक्लै एक्लै सल्लाह गरेर साह्रो पर्यो यो सारी के?
ल कस्तो सारी हो यो र? के भन्दी?
देख्नु भएन?
कोहीसम्म भिडियो बनाउने मेरो छोरा भन त्यहाँ। ए लुङ्गीलाई भनेको लिपस्टिक पनि लगाइसकेको थियो क्या साथीहरूले।
ल्याउ न त्यो बिस्किट। चटपटे केमा खाने? ए थाल छ नि साँच्चै।
चटपटे आफ्नो प्लेट अनि गिलास चम्चा निकालौँ है साथीहरू।
यसमा चाहिँ
आशा मेरो झोला नल्याइदिएको हुन्थ्यो भाइ।
नानी यता देखाऊ।
नै
छोरी
हेलो, म चाहिँ यहाँ छु नितु घले भ्लगर।
म धनमाया बोलाइन
तपाईँले
छोरी, म धनमाया बोलाइन देखाऊ है त। ल ल,
के चटपटे?
केही पनि छैन, म त्यसै आएर
अठै ल ल ऐ भनी भन्छ यहाँ ल्याउनुहुन्थ्यो त।
नै के बिहान ड्रेस भन्ने पठाउने मान्छेले खान्न तपाईँ गिलास पनि ल्याउनु होला है, बिर्सिनु
त्यही त के हिजै भनेको
ल अब साथीहरू चटपटे बनाउँदासम्म चाहिँ म अन्डामा आगो बल्यो कि बलेन हेर्न जाँदैछु। बोइल नभएपछि फेरि काँचै पनि झ्याउ हुन्छ। साथीहरूले चाहिँ यहाँ आगो बालेर पुत्ता हाले आउँछन्, धुवा मात्रै पुट्टे आएको छ। हाम्रो अन्डा ए बोइल भइरहेको रहेछ, बोइल, it's boiling. चटपटे बन्दैछ।
चिसो खाएपछि
अब खानको लागि हामीले
हालौँ कि नै भनेर सोधेँ।
नहाल्नु के म नहाल्नु भन्छु र।
आफ्ना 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 प्लेट, ल साथ आफ्नो आफ्नो प्लेट, थाल, कटौरा।
साथीहरू आफ्नो आफ्नो प्लेट खाँदैछौँ हामी। This is my plate.
Oh my God, किन बिर्सिनु भयो त साथी?
यहीँ छ त के त्यो दिने शीतलमा त चिसो नल्याउ छोरी।
यस्तो छैन भनेको कि
म त पुरानो वाला लिएको, फुट्न लाग्यो।
मेरो झन्
ल मेरो मायाले काटी छिन् एक्लै, नरिसाउ है, नरिसाउ
फोन आएको ल।
तेल पुग्दैन होला नि फेरि नि,
है। ल मलाई पनि हालिदिनुहोस् न
पुग्दैन होला।
गिलास त मान्छे सानो भयो नि,
पहिला, मलाई त घाटा लाग्छ क्या हो, सानो छ है मेरो कप।
मान्छे सानो भयो नि खाने गिलास ठुलो लिएछु है।
सातमै आमा छोरीले अब
मेरो गिलास ए मेरो प्लेट निकालिदिनु त।
वा उम्ल्यो त्यही पनि। ल सबैले चियर्स गर्नुपर्छ ल।
एउटा बनाउने एउटा यो खान्न म रातो खाने।
काम
त्यता पछाडि इन्द्रलाई मैले चियर्स नगरेर खाइसकेँ।
अलिकति लाउनु न।
ओहो माया, डिफ्रेन्ट खालको माया देखाउन लानुभयो साथीहरूले फेरि यहाँनिर।
ओइ म रातो हालिदियो ओइ। हुन्छ कि यो?
मेरो बोतलबाट खानुहुन्छ कि? ल है, यो
तपाईँले किन हाल्नु भएन त? खाने
यो माखाले गर्नु खोजेको के हो?
छ के तपाईँ खानु
धेरै हुन्छ नि यहाँ फेरि।
यो माखाले गर्नु खोजेको के हो के?
छ के? छोरी लौ
नहटेको हेर्नु न।
यत्रो बोतलमा ल्याउनु खाइन कि
बोतलमा धेरै हुन्छ र?
बोतल खाली गर्ने उद्देश्य हो कि खास के उद्देश्य हो?
त्यही हो, जाँड जस्तो छ कुनै त ढुङ्गा यस्तो
उद्देश्य त्यही हो।
ल हात के हात, ल
जोड्नु अरे के सँगै?
ल चेस।
ए
ल गाइज, ल खै, ल हात चेस, ल हात चेस, चेस सोल्टिनी चेस।
भइगयो के सास
how is it भनेर लास्ट गुली हो भन्न न फेरि। ल साथी ल चेस चेस
मेछुसँग गर अहिलेसम्म टिकटक बनाउनु
चेस सानो cutie girl.
भन्नु नि त। यिनी भाउजूको नाम के गरे?
It's time to eat भाजा चटपटे।
त देखाउनु कि भइहाल्छ।
ल गाइज यहाँनिर डिस्ट्रिब्युट भइरहेको छ हाम्रो दिदीबाट।
कसकोमा थोरै छ है, हेर्नु हेर्नु भन्नु मलाई, म थप्छु।
अबि यहाँ मुनि गाह्रो छ।
वान वान मलाई कुन हो तपाईँको?
ल गाइज, ल ल साथीहरू,
कसको
ल let's enjoy our chatpate and dew.
मेरो उमा झोलाको पागल उहाँकै हो क्या।
उहाँकै होला, उहाँकै पऱ्यो त्यही भएर।
बसेर खानु त
अहिले देखेछ न, पछि देखिन्छ क्या। खानुभन्दा अगाडि फर्स्ट टेक त लिनै पर्यो नि गाइस। म्याम पानी भर्न आउनु, पानी भर्न जाऊँ म्याम। ल अब यहाँ करेन्टको लागि रेडी।
गाई साथी अन्डा देखाउ न।
पाकिसक्यो अन्डा चाहिँ।
अब यो बोइल गर्छौँ हामी।
अब यहाँ अब करेन्टको लागि रेडी। अब पानी लिन जान्छ धारामा।
चेहरा नदेखाउनु यो यता हुन्छ।
टिकटक गरेर
हाम्रो पानी भर्ने जक्सन पनि आयो। यहाँनिर यो फुट्काएर भर्ने अरे। यो जान पनि कति अप्ठ्यारो हो, सुदूर जाने हो।
एउटा ठुलै भाँडो ल्याए भए त पटक पटक आउनु पर्ने रहेछ है।
अनि डेची
तपाईँ पनि बुझ्नुहुन्छ म्याडम, अहिले यता आउनु।
कसरी चढ्ने कि माथि?
अनि यता आउनु यता।
मोबाइल पनि रुच्छ।
यो फुट्काउने कसरी हो त?
तान्नुहोस् त्यसलाई।
Power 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 power. ए
हातले तल माथिबाट यस्तो गर्नु, हात यस्तो।
ल जाडो भयो गाइस, पानी भर्न गएको त चिसो भिजेर साथीहरूले मलाई यस्तो फसाउने काम गराएर भिजाएर यहाँ चिसो भयो। अन्डाभरि पाकिसकेर रेडी रहेछ, रेडिमेड। अब भाग्नुपर्छ क्या समातेर। साथी हो माथि पुलमा गएर खाँदै गर्नुपर्छ क्या एक्लै खिचे। ल साथी अब लुङ्गी टी सर्ट लगाएर छिटो नाचेर पेट अघि चटपटे खाएको घटाएर अब नाच्नुपर्छ। ल हाम्रो चाहिँ अन्तिम स्पोट भनेको चाहिँ यो पुलको माथि जाने हो। माथि गएर चाहिँ टक्क यो हाम्रो यो बनेको नास्ता खाने, अनि त्यसपछि त्यहीँबाट टिकटक सिकटक बनाएर घरतिर जाने। यस you are right. अब हामी त्यहीँबाट लाग्छौँ। यस भयो म्याम, ल जाऊँ अब हिँड्नु। मरमसला अब उहीँ गएर हालौँला है।
भनेको मैले
ल अलि राम्रोसँग जानु है, बी केयरफुल। नानीलाई हेर न आशा अगाडि कति पछाडि त छोडेको हो क्या ग्याङ पनि। ल उकालो लेकतिर चढिसक्नुभयो हाम्रो साथीहरू चाहिँ। ल हेर्नुहोस् हेर्नुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्, हिँड्दै गर्नुहोस्।
तलै हो झन्।
Oh my god, oh my god, oh my god. ल यता हेर्नुहोस् त सबैजनाले। तर एकदमै रमाइलो भइरहेको छ है साथीहरू, एकदमै रमाइलो, सोचेको जस्तै रमाइलो भइरहेछ। ए साथीहरूलाई चढ्न निकै गाह्रो भइरहेछ माथि माथि सामान म्यामलाई। हामी दुई तला माथि आइसकेको छौँ, अझै माथि चार तला माथि पुग्न छ। सबभन्दा लास्ट म भिडियोग्राफर भएर धेरै घाटो लागेको छ। म्याम र म साथीहरू स्पटमा पुगिसकेको, अझै पोज पनि रेडी भइसक्यो क्या गएर। ओ my God, कति तल भिरालो देखेको, डरलाग्दो। आँगै सिरिङ्ग हुन्छ नि है तल हेऱ्यो भने त भुइँमा। ल नयाँ ठाउँमा आएर कस्तो फिलिङ भइरहेको छ क्या साथीहरूलाई?
Good, एकदम राम्रो फिलिङ भइरहेको।
How you feeling?
Best Best.
How you feeling today? Idea निकाल्ने मान्छे चाहिँ म छु है यहाँ।
यो के अरे उसको टाक हेर्नु तल माथि
हामी चाहिँ पुग्यौँ पुलमा। पुरा कहाँ के अरे के यो पुलमा आएर त कहाँ कहाँ विदेशको पुलमा चढे जस्तो भयो त नि। हेर त हावा किन बिचमा लिएको कि तपाईँहरूले यहाँ झन् हावामा?
आफूले पिच्छा बसेर खानु भने होइन र।
पिछे बस्नु भनेको होइन र।
ए हो र, हेर्न जहाँ गए पनि दुई तिनजना पोज दिइहाल्नु पर्ने क्या हामीलाई छुट्याएर। के गर्नु खोजेको यो अन्याय? आहा, just enjoy the scene.
हाम्रो ऊ त्यो छायामा चाहिँ म देखिरहेको छु। हेलो, आहा कस्तो राम्रो देखेको हेर्न नक्सा, पानी बगेको जस्तै मान्नेको, पानी बगिरहेको भएर लेउले गर्दाखेरि। ए अँ माथि डाँडामा चाहिँ कपासेको गाउँ देखिरहेको छ। एकदमै रमाइलो हेर्दाखेरि लाग्ने, तर जीवनयापन गर्दाखेरि त निकै गाह्रो नै हुन्छ जस्तो लाग्छ, कल्पना गर्न सकिन्न गाइज। हामी त निकै भाग्यमानी हो हाम्रो ठाउँमा बस्न पाउँदा।
जान्न भने त्यही भएर अघि राम्रोसँग गर्ने भनेको।
जान्न के
ल गाइज, मोल्ने कार्यक्रम भइरहेछ। अब दुइटै हातले मोल्यो हुन्थ्यो अझै साथी।
खालि कालो हातले मोलममा तिम्रो उमा
सल्लाह म्याम आउनु। ल मलाई मेरो गिलास पुरा बिचमा राखिदिनु त।
कहाँ गयो थाल? यहाँ थाल।
थाल लिनु म्याडम। किन के धनियाँ
ल नबोलाउँ है, मैले भिडियो गराइरहेको छु।
धनियाँ हाल्ने बिच
अब माथि
हाल्ने
कतिवटा भयो गिलास?
खै थाल
धन्य कहाँ छ?
नै के यो चाउचाउ भनेको
के चाउचाउ यहाँ
ए
नानीले खान्छ।
ल रमाइलो गर्दै फेरि ब्रेक गर्दै खाएर।
के चाहियो?
ल साथी इन्जोय your छ कि अब के गर्ने, जाडोमा पिरो पिरो करेन्ट खाएर तातो बनाउने।
म्याडमले गिलास यहाँ राख्नु भएको रहेछ, त्यही भएर
हुँदैन क्या के हुने त्यस्तो अप्ठ्यारो मान्नु पर्छ।
नानीहरू आउँदैन।
खै त म्याम तपाईँलाई खै के
राखेको छ।
It's too much. खाइयो धेरै अगाइयो, दिउँसो नै अगाइयो। ल उहाँहरू झन् उठ्नै सक्नु भएन,
हामी त बुढो मान्छेलाई
खाएर उठ्नै सक्नु भएको छैन।
फोटो खिच्ने हो यहाँ दुई तिनजना मान्छेहरूसँग फोटो खिच्नु पर्ने छ।
मम्मी जम्मा दुई तिनजना हामीलाई छुट्याउने माया मान्नुहुन्न क्या हामीलाई।
यो त हामीलाई
ल ठिक छ तपाईँले, ल कस्तो गरौँ, आइडिया सिकाइरहनु भएको छ फोटो खिच्न। ल ल ल ल ल गर्ने ओके। अब मम्मी खाएर थाल जुठो थाल ब्यागमा हालेर फोटो भिडियो गराउनु रेडी। हेर न यहाँ साथीहरू, छिटो पोज दिइहाल्नु। ल हाम्रो फोटो पोज, फोटो पोज। टिकटक पनि बनाउन लागेको हामीले चाहिँ टिकटक। छिटो लाइन लाग्नु छिटो, अघि जस्तै कि सेम, अघि जस्तै सेम के, छिटो छिटो आनु, कम्मर धल्कानु, कम्मर कम्मर अल्छी छिटो आनु छिटो के। आजको दिन चाहिँ साँच्चै नै एकदमै रमाइलो भयो गाइज, रमाइलो गऱ्यो हो कि होइन साथी हो? एकदमै रमाइलो।
रमाइलो भयो।
अब चाहिँ हाम्रो फर्कने समय भइसकेको छ। अब टक्क 4 बजीतिर त घरमा पुग्नुपर्छ। त्यसपछि त हाम्रो अर्को ड्युटी छ नि त गाइज, के गर्ने, सबै ड्युटी सकेर नै आफ्नो रमाइलो रोज्नुपर्ने हाम्रो बाध्यता रहेछ कि अलिअलि भन्ने बुझ्नुपर्दछ तपाईँहरूले, हेर्ने मान्छेहरूले। साथीहरू ल अब let's move to the home.
ओ guys,
काट त।
अगायो कि नै है?
ए अझै भ्लगमा छु।
अब लाग्नु पर्यो, लाग्नु पर्यो आफ्नो फेरि वापस डेस्टिनेसनतर्फ।
नपुग्यो भने
साथीहरू त उहाँ तल पुगिसकेको। My god, how fast they are. अय्या आशा बहादुर लट्टेला है लट्टेला भन्ने आफै लोट्ला अरे, भैँसी लड्यो है माया भने यस्तो अरे।
तर म आजको दिन चाहिँ बहुत
बहुत रमाइलो गर्यो गर्यो हो कि भयो। We enjoyed a lot.
आजभोलि के हो के यो हुन्छ होला नि, जति खायो उति भोक लाग्छ क्या।
आफ्ना आफ्ना कुरामा व्यस्त हुनुहुन्छ उहाँहरू चाहिँ। Oh hello guys, oh guys, just wait for a minute, just wait for a minute. कस्तो लाग्यो त आजको दिन हाम्रो डियर म्यामहरूलाई?
अघि जाँदाखेरि उकालो भयो भने बरु के अरे खानाको लोभले खाना, अब खानेकुरा खान जाँदैछौँ भन्ने हतारले एकचोटि धौ भएको थिएन गाइज। अहिले त खानासम्म खाएर हिँडेको त भएर त भइहाल्यो होइन। सबलाई धौ भयो, एकछिन थकाइ मेट्न पर्ने भयो। त्यही पुलबाट आएको नि। अब हाम्रो अटो पनि आइसकेको छ हामीलाई लिनको लागि रोडमा। अरे मम्मी, अब हामी रोडसम्म चाहिँ यस्तो स्ट्रगल गर्दै हिँड्नुपर्ने हुन्छ, यस्तो बाटोबाट अफरोडै अफरोड, खोलाको बाटो। चाल पाइला चाल गाई, चाल पाइला चाल।
मेरो
अनि अझै रहेछ त तलै त्यो आउने ठाउँ नि। सिमलको बुट्टा उहाँ तल छ र नि।
के अरे डेढ किलो स्कुलमा आज लिन्छ होला भोलि। बुढाबुढी मान्छेलाई कहाँ आज म
कस्तो रमाइलो लागिरहेको छ कि मलाई त आज, म भनेर थाकिरहेको छैन, कति रमाइलो गरेर मानिरहेको छु भनेर। लक्ष्य अनुसारको प्राप्त भएको छ आज फल। ल हेर गाई, यहाँ आएर यस्तो पहिरो गएको छ यहाँ, हेर्नुहोस् साथीहरू हाम्रो। ल अनि साथीहरू यता सुन्नुहोस् त, तपाईँहरू सबैजनाले रेस्पेक्टेड म्याम, डियर म्यामहरु सुन्नुहोस् प्लिज, लिसन टु मी। अनि जान साथै म एडिट गरेर भिडियो हालिहाल्छु, सबैजनाले चाहिँ भिडियो अन गरेर पुरा भिडियो हेरेर लाइक गर्ने, कमेन्ट गर्ने अनि सेयर चाहिँ आफ्नो आफ्नो साथीहरू सबैलाई गर्ने। ओके ओके कि नै? ओके ल सब साथीलाई सेयर गरिदिनु होला, आफ्नो दिउँसभरिको एक्टिभिटिज हेरेर रमाउनु होला। फेरि पनि
खाँदाखेरि होला त।
यो भिडियो आज हाल्छु नि मैले, अब लाइफ टाइम सेभ हुनेछ युट्युबमा। आजको दिन मेमोरेबल हुनेछ सधैँभरिको लागि।
ल अर्को साल, अर्को साल कति कति गएको थिएँ भन्दा सम्झिनु पर्छ है सबैले।
हातखुट्टा घोट्ने धुना लग्नु गाइस।
यस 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 च्यालेन्ज।
ल
ल आज नै भन्नाले लाइफ टाइम के अरे मेमोरेबल हुनेछ कि यो समय। अनि अर्को समय पनि फेरि हामीले यस्तो निकाल्छौँ अर्को ठाउँ, स्पोट फरक हुनेछ, मान्छे सेम, मान्छे चाहिँ सेम, हामी स्पोर्ट चाहिँ अर्को डिफ्रेन्ट गरेर हामी फेरि अर्को पटक पनि जाने छौँ। ओके, हामी अर्को पटक पनि जानेछौँ न, यसरी जानेछौँ
ओके भन्ने मान्छे देखाउनु नभन्ने।
जानेछौँ जानेछौँ। ल साथीहरू, आज हाम्रो टाइट के भन्छ त्यो सेड्युल हुँदाखेरि पनि हामीले यसरी टाइम निकाल्न सक्षम भयौँ भनेपछि त अर्कोचोटि छुट्टीको दिन पारेर फुल डे इन्जोय गर्नुपर्छ है त। त्यतिखेर त सानोतिनो सेतो सेतो ब्रोइलर कुखुरै के अरे खसी लगेर जानुपर्ने छ होइन? सेतो सेतो दुई खुट्टे खसी।
खसी लगेर जाने, प्योर खसी लगेर जाने, तर खाँदाखेरि चाहिँ ब्रोइलर होला।
रमाइलो गर्नुपर्ने हुन्छ। ल रमाइलो बोल्दै हाँस्दै हिँड्दा हिँड्दै अब हामी अटो आइपुग्ने ठाउँसम्म पनि पुगिसकेको छौँ।
फोनै गर्दैन, फोनै हुँदैन, फोनै गर्दैन।
अब चाहिँ हामी अटोसम्म पुग्दैछौँ। हाम्रो अटो पनि आइसकेको छ। You can see there auto is already here.
सरहरू त फोन गर्दा कति
Bye bye Sangure खोला, बाई बाई।
Bye bye.
ल ल हेर न हेर न हेर न, त्यहाँ पहिलो सिट रोज्न गएका काम छैन हजुर, काखमा बस्ने हजुरहरू त।
हामी ठाउँ चाहिँ रोज्दैनौँ गाइस, जहाँ हामी अट्छौँ वहीँ बस्छौँ।
We are seated on the seat.
छिटो बस्नु के
ल एडजस्ट भइहाल्यो है सबै 8 जना एउटा अटोमा। Oh my God, just imagine कसरी अटायौँ हामीलाई हामी।
एकजनालाई यसरी तपाईँ किन भन्नुहुन्छ?
ल साथी राम्रोसँग अड्डिनु होला है।
मेरो पाका छाप्नुहुन्छ भन्छ त्यो अङ्कलले।
ल 8 जना, नानीसँग 9 जना।
बस्नु भएन के बसेको त्यसमा?
बसेछु र हेर्नु बसेको
ए
अटोवालाको हो त भयो त फेरि। ल त अब स्टार्ट भयो हाम्रो जोर्नी फेरि घरतिर।
के अरे के भन्नु त्यसलाई?
स्टाफ भन्नुको कारण के हो त फेरि?
त्यही त हो,
केटी मान्छे भएपछि
घरमा यस्तो बोलेपछि दिन्थ्यो होला नि।
अनि यहाँ सुन्नु न, हजुर यहाँ झर्ने हो।
जानु जानु हामी सबै लागेको
तलतिर
यहाँसम्म त
ल आयो अब चाहिँ हाम्रो पिच रोड। सर
हाई स्कुलतिर पनि हो।
हाई स्कुल त पुग्ने,
हाई स्कुल।
हाई स्कुल।
दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. अर्को भिडियोमा भेटौँला फेरि। Bye bye.